ओखलढुङ्गाको मुख्य व्यापारिक केन्द्र गोरुमारे भन्ज्याङदेखि रामबजारसम्मका क्षेत्र अहिले अव्यवस्थित संरचनाको चपेटामा छन्। रमाइलो डाँडा, जीविस टोल, गणेश टोल, भैरव टोल र हुलाक डाँडा लगायतका क्षेत्रमा सार्वजनिक जग्गा मिचेर वर्षौंदेखि अस्थायी र स्थायी संरचना खडा गरिएका छन्। कतिपय ठाउँमा त सरकारी जग्गा कुन र निजी कुन भन्ने छुट्याउनै नसकिने गरी दोहन भएको छ। बढ्दो सहरीकरणसँगै खुला ठाउँ अभाव भइरहेका बेला स्थानीयले नै अब यी अनधिकृत संरचना हटाउन सरकारलाई दबाब दिन थालेका छन्।
तपाईँको अहिले घर टहरा अव्यवस्थित टहराको चाहिँ सामान्य रूपमा अब हामीले बुझेअनुसार सामान्य रूपमा चाहिँ छ भन्ने लागेको छ। र अब त्योभन्दा पनि हाम्रो चाहिँ खास यो सडकभित्र पर्ने जग्गाहरू चाहिँ छ, तर अव्यवस्थित भन्दा पनि तपाईँको यहाँनिर जग्गाहरू चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ हल्का फुल्का मिचिने क्रम चाहिँ छ। यो चाहिँ तपाईँको बढ्दो जनसङ्ख्या र बढ्दो सहरीकरणले गर्दाखेरि चाहिँ मिचिँदै गएको चाहिँ देखाएको छु, मैले आफैले देखाएको चाहिँ त्यो छ तपाईँको। किनभने बढ्दो सहरीकरणलाई सार्वजनिक जग्गालाई राज्यले अलिकति व्यवस्था गरेको हो कि भन्ने लागेको छ।
विशेष गरी सिद्धिचरण लोकमार्ग अन्तर्गत सडकको मापदण्ड मिचेर बनाइएका टहराका कारण यो खण्डमा सवारी दुर्घटनाको जोखिम निकै बढेको छ। 3 मिटरको सडकमा दायाँ बायाँ मुआब्जा लिइसकेका जग्गाधनीले समेत थप जमिन ओगटेर व्यापारिक प्रयोजनका लागि प्रयोग गरिरहेका छन्, जसले गर्दा सवारी चालक र पैदल यात्री दुवैले दैनिक शास्ति भोग्नु परेको छ। यता टहरा धनीहरू भने आफूहरूले उचित मुआब्जा नपाएको दावी गर्दै आएका छन्।
अब कस्तो भने बाटो 3 मिटरको पहिला ट्र्याक ओपन गरेको, अनि 1 मिटर दायाँ 1 मिटर बायाँ चाहिँ सडक विस्तार गर्ने, अनि त्यसको मात्रै मुआब्जा लिएको, त्योभन्दा बेसी लिएको छैन। अहिले त्यो हाम्रो त्यो नेपाल सरकारको नामै जग्गा गएको छ नि त किता कार्डबाट, अनि कुरा चाहिँ बाहिर बाहिर मुआब्जा लिएर चाहिँ टहरा बनाएको भन्ने पो त होइन सर। अब हामीले तिरिरहेको छौँ, हाम्रो नाममा जग्गा छ।
सडक र सार्वजनिक जग्गा खाली गराउन यसअघि सिद्धिचरण नगरपालिकाले केही प्रयास नगरेको भने होइन। गोरुमारे भन्ज्याङ सल्लेरी खण्डका केही टहरा हटाइए पनि राजनीतिक दबाब र प्रभावका कारण यो अभियानले निरन्तरता पाउन सकेन। नगरपालिकाको फितलो अनुगमन र मापदण्ड कार्यान्वयनमा देखिएको उदासीनताले अतिक्रमणकारीहरूलाई थप बल पुगेको स्थानीयको आरोप छ। यद्यपि नगरपालिका भने अब नयाँ प्रक्रियाबाट अघि बढ्ने तयारीमा रहेको बताउँछ।
पहिले हामीले केही टहराहरू जस्तो यो मिलन चोकदेखि उता सल्लेरी जाने बाटोमा हटाएका थियौँ र अहिले पनि केही गुनासोहरू आएका छन्। हामी त्यहाँ बुझ्दैछौँ अब अव्यवस्थित टहराहरू कसरी भएको छ, जग्गाहरू कति मिचिएका छन्, ती सबै कुरा हामी एउटा अभिलेख लिएर अनि अब नयाँ चाहिँ कदम चाल्नुपर्ने परिस्थिति हुन्छ।
ओखलढुङ्गाको सुन्दरता र सुरक्षा दुवैलाई सङ्कटमा पारेको यो अतिक्रमण हटाउनु अब नगरपालिकाका लागि प्रतिष्ठाको विषय बनेको छ। एकातिर वर्षौंदेखि भोगचलन गरिरहेकाहरूको अवरोध छ भने अर्कोतिर सचेत नागरिकको तीव्र दबाव। सरकारी निकायले देखाउने इच्छा शक्तिले नै ओखलढुङ्गा सदरमुकामको भविष्य र यहाँको सहरी व्यवस्थापन तय गर्नेछ। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकला राईको रिपोर्ट।